सबिना लिम्बुज्यू, उहाँलाई धन्यवाद। हामी काम गरिरहेछौँ, त्यसो भएको कारणले तपाईँहरूले देखिराख्नु भएको छ। र यो कामको लागि अब यो चाहिँ सहज होस् आर्थिक रूपमा पनि भनेर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। हुन त हामीले अब नगद चाहिँ नलिउँ भन्ने नै थियो सुरुमा होइन, तर अब हङकङमा बस्ने मान्छे अनि यहाँनिर 10 इन्चको पाइप, त्यो पनि एउटै 85 केजी गरौँ हुँदो रहेछ, अनि त्यो किनेर यहाँ हामीलाई नै दिनु अनि हामी आउँछौँ पत्रकार पनि लिएर आउनु भन्दाखेरि एकदम त्यो लन्ठा भयो क्या। सुरुमा चाहिँ हामीले लिएको थिएनौँ नगद होइन, सबै यो चाहिँ नि उसमा चाहिँ लिने भनेको, तर अब युकेबाट पठाउने अनि यहाँ कोही छैन, अनि यहाँ फेरि त्यो गर्नको लागि अर्को मान्छे हायर गर्नुपर्ने होइन, भाडामा लिनुपर्ने, अनि त्यो भाडामा लिएको मान्छेले त्यहाँनिर तपाईँको किन्ने फेरि गुणस्तर नमिल्ने होइन। अब हामी अब त्यो विभिन्न साइजको हुन्छ, अब यत्रो बाक्लो छ हाम्रो पाइप, त्यो पाइप किन्नुपर्नेमा पातलो घरि किनेर दिने घरि के, त्यसले गर्दा असहज भएर चाहिँ अब हामीले हुन्छ नि त ठिकै छ हामी आफै त्यो किन्ने काम गरौँला भनेर हरेक चोटि चाहिँ नै पैसा रिसिभ गर्दाखेरि हाम्रो दाजुलाई मात्रै हो, दत्त कुमार लिम्बू, उहाँ श्यामचोकको के अरे भुपू आर्मी हुनुहुन्छ, भुपू आर्मी अरे भुपू सैनिक होइन, बेलायती एक्स सर्भिसम्यान, उहाँलाई नै दिने हो, अरू कसैलाई दिने पनि होइन, उहाँलाई दिने हो। र दिँदाखेरि जहिले पनि उहाँहरूको होइन चाहिँ नै कुनै न कुनै मिडियाको सामुन्ने मात्रै दिने हो, म पनि यो पनि भन्न चाहन्छु होइन। र यसरी चाहिँ हामीले गरिराखेका छौँ र उहाँलाई सहयोग गर्ने अरू पनि हुनुहुन्छ र सम्पूर्ण कुरा पारदर्शी छ। र यी कुराहरूले चाहिँ हामीले पाइप किनेर तल लाँदैछौँ है, अल the way थुप्रो पो भइसक्यो, अहिले त झन्डै 2 किलोमिटर किनिसक्यौँ होला पाइप, अनि एउटा पाइपकै झन्डै 38,000 समथिङ पर्दो रहेछ। अनि त्यति लामो चाहिँ नै हामीले कामहरू गरिराखेका छौँ र सम्पूर्ण यो चाहिँ नि विशेष गरी फेरि भुपू सैनिककै मात्रै नाम लियो भनेर गाली गर्नेहरू पनि हुनुहुन्छ, तर अब होइन अनेस्टली भन्दाखेरि 90 to 95% चाहिँ भुपू सैनिकहरूले नै सहयोग गरिराख्नु भएको छ होइन। उहाँ आफै पनि भुपू सैनिक, उहाँ पनि भुपू सैनिक होइन, यता अरू पनि को हुनुहुन्छ क्या हो, सबै हुनुहुन्छ। अनि जति पनि सहयोग आइरहेको छ भुपू सैनिकबाटै आइरहेको छ होइन। गोर्खा पिस फाउन्डेसन भनेको त्यो पनि लाउरे भुपू सैनिकहरूकै सङ्गठन हो, युकेमा रहेछ त्यो है। त्यसले चाहिँ पारिपट्टि हाम्रो त्यो ठुलो ट्याङ्की बनाइदिँदैछ होइन। यहाँ हाम्रो भनेको चाहिँ त्यो गिटी कुट्ने ढुङ्गा बोकिदिने यति मात्रै हो हाम्रो लगानी। र यसरी चाहिँ यत्रो धेरै चाहिँ नै होइन हामीलाई माया गरेर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। आज यत्रो ठुलो बर्सात भएर चाहिँ नि बिहान पुरै बिजोग थियो, अहिले पनि पानी परिरहेछ। यस्तो बर्सातमा सायद आउनुहुन्न होला भनेको के को नआउने रहेछ त। अब त्यसले गर्दा अब के भइसक्यो भने धरानमा मैले अस्ति पनि भने अब यो कसैले रोकेर रोकिँदैन यो अभियान, यो विकासको भोक, यो विकासको चाहिँ नि एउटा तडप है, यो एउटा जुनुन जनताको मनमा त्यो थिएछ क्या। मैले त्यसलाई चाहिँ डिगअप गर्ने काम गरेँ। अब म स्वयंले यो अब अभियान रोक्नुपर्छ है भन्दा पनि रोकिनेवाला छैन। यसरी चाहिँ जनता जोडिएर आइसक्नुभयो। जनता भनेकै लहर हो, जनता भनेकै शक्ति हो, जनता भनेकै सबै थोक है। लोकतन्त्रमा जनताले नै हो, जनताले नै मलाई चुन्या हो, नत्र मैले रहरले हुने होइन है। जनताले नै चुन्या हो, जनताले नै सहयोग गर्ने हो, जनताले नै सबै कुरा गर्ने हो। त्यसले गर्दाखेरि जनता जोडिएर यसरी चाहिँ आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को को हुनु भन्दै हुनुहुन्थ्यो, अरू पनि थुप्रै होला हुनु त होइन।
यहाँ देव गुरुङ,
देवज्यू तपाईँ पनि आउनु नि यता, तपाईँ पनि एउटा के अरे मिडियम बनेर आइदिनु भएको छ।
गुरुङ सर यता आउनुहोस् त। अघि एउटा
र
हस्तान्तरण गर्नुभयो नि।
तपाईँलाई पनि धन्यवाद होइन, तपाईँलाई पनि धन्यवाद। अघि हस्तान्तरण भइसकेको छ, कति कति भएको थियो?
21,000।
21 भएको थियो। उहाँको दिने व्यक्तिको
दिने व्यक्ति युकेमा हुनुहुन्छ।
युकेमा
युकेमा हुनुहुन्छ है, उहाँलाई
तारादेवी गुरुङ,
तारादेवी गुरुङ र एकजना
तारादेवी गुरुङज्यू,
किशोर गुरुङ, एउटा बुटोलबाट तीर्थ के
बुटोलबाट तीर्थ थापा।
तीर्थ थापा, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तीर्थ थापा,
र अरू जति पनि सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, फेरि यो आर्थिक सहयोग गर्ने दातालाई मात्रै होइन, श्रमदातालाई पनि होइन, काम गर्ने एउटा ढुङ्गा यत्रो भए पनि फेरि विरोधीले ढुङ्गाको कुरा गर्छ, उहाँहरूलाई म welcome गर्न चाहन्छु।
कल्पना गुरुङ।
आउनुहोस्, सर्दुको ढुङ्गा यत्रो बोक्नुहोस् कि है, फेरि जीवनमा you will feel the change, something different you will feel है यहाँ आएपछि होइन।
माटो छुनु भन्ने तपाईँको उद्देश्य होइन?
हो त, माटो छुनु पऱ्यो, माटो छुनुपर्छ, अनि ढुङ्गा छुने, माटो छुने
मेयरजीको उद्देश्य चाहिँ माटो छुनु भन्ने।
माटोको गन्ध पाउनु पर्यो।
होइन, त्यो सम्पूर्ण माटो ढुङ्गा छुने, बिरुवा ल्याइदिने, यहाँ आउने है।
माटो गन्ध पाउनु पर्यो।
र त्यति मात्रै नभएर विदेशमा बसेर चाहिँ नि हाम्रो कामलाई समर्थन गर्ने, फेसबुकमा नैतिक समर्थन गर्ने सामाजिक सञ्जालमा नैतिक समर्थन गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र last but not the least मेरा विरोधीहरूलाई पनि धेरै धेरै धन्यवाद है। मलाई थाहा छ तपाईँहरूले पनि कुनै न कुनै दिन मेरै फेरि छेउमा आएर सेल्फी खिच्नुहुन्छ। त्यस्तो घटना मैले जीवनमा धेरै देखाएको छु। हिजो पुरुक पुरुक उफ्रेर मेरो चाहिँ एगेन्स्टमा बस्ने मान्छेहरू अहिले आएर यसो सेल्फी खिच्छ, नाम भन्नु नमिलेको। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब दाजुले केही भन्नुहुन्छ होला, सरहरूको पनि पालो छ।
खोलाको डाइरेक्टर हो। आज हाम्रो पानीको अवस्थाले गर्दाखेरि त्यति पैसा उठ्न सकेन। दिने मान्छे धेरै आएको थियो, 40, 30, 35 जना त तपाईँको म के अरे ग्रुपहरूले नै मलाई फोटो के अरे यो पानीले गर्दा आउनु सकेन, माफ मागेछन्। कोही अब घाम लाग्यो भने अर्को बाजी आउँछौँ भनेका छन्। र आज अलिकति यो शनिबार 18 गतेको दिन थोरै पैसा आएको छ र पनि म अहिले तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। यहाँ हामीलाई खानेपानीको लागि नस्ता पानी अथवा कुनै पाइप किन्नको लागि आएको रकम तपाईँहरूलाई म सुनाउने छु, सुनिदिनु होला। सुरेश गुरुङ, धरान 7, हाल युके, आफ्नो स्वर्गीय बाबा आमाको नाममा 20,000। कोरियाबाट संयुक्त रूपमा 1,49,159,100 सरी 1,59,100। बलराम सुनुवार, धरान 18, सहयोग रुपियाँ 10,000। रमेश कुमार श्रेष्ठ र लक्ष्मीदेवी श्रेष्ठ, धरान 15, 2,500। गोपाल भतानी तथा सपरिवारबाट सहयोग 20,000। अनि त्यसमा बोट बिरुवा 108वटा र उहाँ चाहिँ युएसएबाट हाल पथरीबाट पनि यहाँ यस्तो गर्नुभएको छ। अब अर्को मनकुमारी विश्वकर्मा, पथरी शनिचरे 10, महिला सदस्य, हाल अहिले चुनावको स्थानीय चुनावको महिला सदस्य, उहाँले रकम दिनुभएको छ 5,000। अनि बुटोल वासी हुनुहुन्छ तर हाल युके, कलर सार्जन टेकटन गुरुङ, सहयोग 6,000। कलर सार्जन भन्दा यहाँ कतिले नबुझ्ला, हल्दारदेखि मास्तिर एउटा मुकुट लाउँछ, ऊ अब अफसर लेभलमा गएको भनेर बुझिन्छ, तपाईँले त्यति बुझिदिनुहोस्। अनि सार्जन तीर्थकुमार थापा मगर र श्रीमती कल्पना गुरुङ, धरान 11, हाल युके, सहयोग 15,000 नस्ता पानीको लागि। रबिना लिम्बू, सङ्खुवा सभा, चैनपुर पोखरी 3, हाल हङकङ, सहयोग रकम 55,000। 10वटा बिरुवा आँप अनि त्यहाँदेखि अम्बा लिची। त्यसै गरी सुनमाया लिम्बू, धरान 10, हाल युके, सहयोग रकम 20,000। त्यस्तै गरी भीमकुमारी खालिङ राई, काने पोखरी 7, सहयोग रकम 10,000। यसै गरी हामीले भेला गरेको आजको मिति अनुसार अहिले समय घडी अनुसार अहिले कति बज्यो? 3 बज्यो होला।
3 होइन हौ, 6 बजिसक्यो।
हजुर, 6 बज्नु 10 मिनट छ।
6 बजिसक्यो।
6 बजेसम्ममा 3,22,600 रुपियाँ आज उठेको तपाईँहरूलाई जानकारी गराउँदछु।
शनिबारको दिन।
शनिबारको दिन, आज शनिबार हो, 3,22,600। थोरै किन भयो भन्ने पानी बेसी परिरहेछ, खोला बढिरहेछ र धेरै मान्छेहरू आउनु नसकेर यो पैसा गरिरहेछ। अब म अन्तमा के भन्नु चाहन्छु भने प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ, युके होस् चाहे जहाँ होस्, मेरो आसेवारो आसेवारो आसेवारो, तपाईँहरूले जति रकम पठाए पनि म यसलाई चुस्त दुस्त राख्नेछु। हिसाब किताब म बेला बेला सुनाउँदै जानेछु। हामीले पाइप किन्दैछौँ, हरेकहरू सूचनाहरू हामी दिँदैछौँ। अब यसको अन्तिम हप्तामा फेरि म यहाँ मिडियाबाट कति खर्च भयो र कति सामान किन्यौँ भनेर म सूचना दिनेछु। म अरू जस्तो होइन, म राम्रो गरी सूचना दिनेछु। यहाँ विरोधीहरूले हामीलाई के भन्छन् भने यो मान्छेले गोजीमा पैसा राख्छ, त्यो उनीहरूले राखेको 32 वर्ष राखेको गोजीको पैसा चाहिँ खोइ, उनीहरूले यत्रो के अरे पैसा धरान के अरे धरान त अहिले बिरुजु भएर बसेको छ, त्यो करोड करोड चाहिँ त्यो पैसा खोइ, त्यसको हिसाब चाहिँ खोइ। हामी त यी दिल्ली महिनाभरिमा हिसाब किताबहरू चुस्त दुस्त देखाउँदा पनि उनीहरूले गोजीमा लायो भन्छ। त्यो भन्नेलाई भन्दै गर्नुहोस्, मलाई आशीर्वाद लाग्छ, मैले मेरो काम गर्छु। उहाँहरूको विरोधी पहिले हेरोस्, आफूले गरेको घटनाहरू हेरोस्, खोला दहन गरेको हेरोस्, तपाईँको अरू के अरे एडिबीको पानी हेरोस्, उनीहरूको चाहिँ यहाँ धरानमा भइ नभएको धेरै मान्छेहरूलाई चाहिँ जागिर दिएर पैसा दिएको हेरोस्। अझै भएन तपाईँहरूको नगरपालिकाको कर्मचारीहरू त्यहाँ के के भएको गन्डागोल त्यो हेरोस्। त्यस पछाडि त्यहाँ सच्याएर आओस् अनि मसँग हिसाब मागोस्, म उनीहरूलाई हिसाब देखाउन तयारी छु, अहिले तयारी छु, भोलि तयारी छु। तर उनीहरूले पनि उनीहरूको गल्ती सुधारेर आओस्। म यति भन्दै म बिदा चाहन्छु। अनि अर्को कुरा, जस्तो हर्क साम्पाङज्यूलाई यो लेख्यो त्यो लेख्यो उता के भयो त्यो नहेरिदिनुहोस्। तपाईँले मेन के हो त, के गर्दै हुनुहुन्छ त्यो चाहिँ हेरिदिनुहोस्, काम हेरिदिनुहोस्। यदि ऊ के उसलाई चाहिँ अरू जस्तै 5 अर्ब 6 अर्ब ल्याएर चाहिँ टन्न मटाएर हिँड्नु देख्नु चाहनुहुन्छ तपाईँहरू? चाहनुहुन्छ त्यो? होइन। आखिर ऋण कसलाई पर्छ? त्यो धरानैलाई होइन। उहाँले 6 करोड ल्यायो, 10 करोड ल्यायो, अनि ऋण लाग्छ लाग्दैन त? त्यो ऋण हामी खप्ने कि हर्क साम्पाङले गरेको कामलाई ध्यान दिने? हर्क साम्पाङले के नराम्रो काम गरेको छ र? एकदमै काम गरेछ, किन हुँदैन? आगो पनि ठोस्दा नठोसी बल्दैन। फुटबल खेल्दा पनि प्रतिद्वन्द्वीहरूसँग झगडा गर्नुपर्छ, तब गोल गरेर जित्नुपर्छ। उनीहरूलाई तानेर हुन्छ कि के गरेर हुन्छ गोल गर्नुपर्छ। अहिले त्यही हो, एउटा झाडी नफाडिकन त्यो त्यसै पाइप कुद्छ, त्यो झाडीले पनि विरोध गर्छ, मलाई किन फाडिस्, त्यो पाइप ल्याउनुको लागि मलाई किन फाडिस् भनेर विरोध गर्छ। तर त्यो झाडीलाई नफाडी त्यो पाइप कुद्दैन, त्यो खोलाको छेउमा जाली नहालिकन त्यो खोला थुनिँदैन। यो खोला भनेको तपाईँलाई थाहा भएकै होला त, यो तिनवटा खोला कसो बौलाएर आउँछ। सायद यसको इतिहास त तपाईँलाई पढेको पनि होइन होला। सर्दु भनेर कसरी नाम रह्यो, खर्दु भनेर कसरी नाम भयो, निशाने भनेर नाम कसरी रह्यो, त्यो पनि तपाईँलाई त्यति थाहा छैन होला। खर्दुको ढुङ्गा छुनु हुँदैन, झम्पल लाउनु हुँदैन, लायो भने के हुन्छ भनेर तपाईँले इतिहासै पढेको छैन होला। यो त एकदमै ऐतिहासिक कुरा हो। यो को पानी के भयो आज हेर्नुहोस् त, 9 लाख बिरुवा 10 लाख बिरुवा जति यहाँ रोपिसकेको छ हामीले। अब यो 10 लाख जति रुपियाँको बिरुवा रोपेको छ, त्यो रोपेको बिरुवा हेर्नुहोस् त, त्यो भोलि के हुन्छ, पानी कति आउँदो रहेछ, कस्तो कस्तो तरिकाले गरेको रहेछ। तपाईँहरू आइदिनुहोस्, आउनु भएन पनि राम्रो कुरा सुनिदिनुहोस्, नराम्रो कुरालाई फालिदिनुहोस्। त्यो नराम्रो कसैले स्ट्याटस के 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 फेसबुक सेसबुक त्योतिर ध्यान नदिनुहोस्। सबभन्दा ध्यान दिने भनेको धरानी जनतालाई पानी पुर्याउने र धरानको विकास गर्नेतिर तपाईँहरू ध्यान दिनुहोस्। हामी कुरा सुन्दैनौँ, मेरो चाहिँ ठोक्वा हो, म काम गर्छु चुस्त दुरुस्त। खर्च गर्दा पनि पत्रकार बेगर म खर्च गर्दिनँ, पैसा उठाउँदा पनि म पत्रकारबाट 1 रुपियाँ लिन्न पनि, सबै म चुस्त दुस्त देखाएर मात्रै काम गर्छु। तपाईँहरूलाई मान्नुहोस् या नमान्नुहोस्, दत्त कुमार लिम्बू is Datta Kumar Limbu हो, अरू जस्तो होइन। मलाई तपाईँले जति जेसुकै मलाई मेरो दुश्मन हजार हुन्छ, मेरो समर्थन लाखौँ हुन्छ, म त्यही नै खुसी छु। मलाई मरेर लानु केही छैन, मैले लाने भनेको त्यति नै हो, मायाको चिनो। गाली खाएर भ्रष्टाचार गरेर गयो भने त्यो नर्क हो। जो मान्छे चाहिँ स्वर्ग जानको लागि चाहिँ जनताको माया चाहिने नै त्यही हो स्वर्ग। त्यति भन्दै म इतिहास कोर्न चाहन्छु। यो इतिहास मेरोलाई गल्ती नगरिदिनु होला, म इतिहास कोरेर छोड्छु भन्दै मेरो दुई शब्द यो अन्त गर्छु। हवस् त, नमस्कार।